स्टन्ट राइडर नेपाललाई विशेष विशेष म धन्यवाद म भन्न चाहन्छु। नेपालदेखि सबैभन्दा विदेशमा पैसा भित्रिने चाहिँ के कारण हो भनौँ भने अदृश्य पैसा भित्रिने भनेको लागु औषध। होइन, र दोस्रो के व्यक्तिगत होइन, व्यक्तिगत यहाँनिर कोही नाम भन्नु, नाम सुन्नु चाहनुहुन्छ भने आजभन्दाको योभन्दाको अगाडिको सही साहबलाई कल गर्नु भने को को भनेर उहाँले भ्याम भ्याम भनिदिइहाल्छ। यो चाहिँ बिचमा राख्नु न, गोप्य कुराहरू पनि हुन्छ नि त कति कुराहरू।
ठिक छ, उहाँको कुरा पनि। यो जति पनि प्रोग्राम छ त्यसमा हाम्रो पार्टनर हुनुहुन्छ, हाम्रो लीलाराज ढकाल हाम्रो पार्टनर हुनुहुन्छ, उहाँलाई पनि तालीले स्वागत गरौँ। कहाँ हुनुहुन्छ? त्यसै गरी हजुर, उहाँ अगाडि आइदिनु न, तपाईँ कहाँ पछाडि बस्नुभएको छ? उहाँको नेतृत्वमा पनि उहाँले पनि भन्नुभएको छ, म तिमीहरूले के कसो गर्छु, तिमीहरूको राम्रो कामको लागि चाहिँ मैले गर्नुपर्ने कुराहरू चाहिँ अगाडि गर्ने नै छु भनेर उहाँ पनि अगाडि बढ्दा हामीलाई पनि खुसी लाग्छ। तपाईँहरू जस्तो अग्रजहरूले नै थोरै हामीलाई साथ सपोर्ट दिनुभयो भने अहिले यहाँ हाम्रो के छ, हाम्रो नो ड्रग्स छ है, नो। अब यहाँ हाम्रो तपाईँको सुसाइड पनि एउटा प्रब्लम नै हो। कति मान्छेहरूले यहाँ सुसाइडहरू पनि गरिरहेको छ, किनकि उसको एउटा सानो सुसाइडले उसको त समस्या, उसको सानो एउटा समस्या, उसको टेम्पोरेरी प्रब्लम चाहिँ उसको पर्मानेन्ट सोल्युसन चाहिँ हाम्रो भाइ उहाँलाई पनि थोरै तालीले स्वागत गरौँ। र अहिलेको यस प्रोग्राममा चाहिँ
ए दमक बन्दको एडमिन हो कान्छा।
हामीलाई यो भइरहँदाखेरि हामीलाई दमक प्रहरी सरले पनि साथ सपोर्ट दिनुभएको छ, उहाँको लागि पनि थोरै तालीले स्वागत गरौँ।
ताली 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 ताली।
सर हजुर यता आइदिनु न। अनि यो प्रोग्रामको हाम्रो मेन उद्देश्य भनेको अघि पनि भनिहालेँ, हाम्रो सबैजनाले यहाँ प्यानलमा देखिराख्नु भएको छ होला होइन। अब यो भइरहँदाखेरि भोलिको दिनमा हाम्रो सानो सानो कुराले गर्दा हामीले सरहरूको समाजसेवा देखेर, सरहरूले गरेको कामहरूलाई देखेर हामीले पनि थोरै सरहरूले थोरै गरिदिँदाखेरि यति भइरहेछ, हामीले थोरै पढ्दा आउने पिँढीहरूले थोरै गऱ्यो भने होइन सर, अपकमिङ दिनहरूमा राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो एउटा आशा छ।
ए देखो यता भाइ, भाइ यता देखाउनु भाइ, भाइ देखाउन।
सबैजनाले एउटा राइडिङ कम्युनिटीलाई चाहिँ गलत सेन्स मात्रै राख्ने खालको पनि देखिएको छ। दुई तिनजना फटा मान्छेहरू, दुई तिनजना रफ राइडरहरूले गर्दाखेरि एउटा राइडर कम्युनिटी, एउटा प्यासन भएको मान्छेले एउटा उसको रेपुटेसनमा पनि प्रब्लम भएकोले गर्दा स्टन्ट राइडर नेपाल चाहिँ त्यो टाइपको होइन है, एउटा राम्रो राइडिङ कम्युनिटी नै हो, यसले राम्रो काम पनि गर्छ भन्ने खालको एउटा उदाहरण पनि हो यो। यो भनिरहँदाखेरि मैले हाम्रो सर धन्यवाद। र हाम्रो यो प्रोग्रामको मेन उद्देश्य भनेको चाहिँ एन्टी ड्रग्स, कोही लागु औषधमा फस्नु भएको छ भने, यदि कोही सुसाइड गर्ने मोडसम्म पुग्नु भएको छ भने त्यो कुराहरूले चाहिँ हाम्रो पारिवारिक रूपमा हाम्रो परिवारलाई, हामी हाम्रो खुदको हाम्रो भविष्यलाई पनि एकदम हानि गर्छ भन्ने कुरा। अहिले हामीले सानो कुरा एउटा नराम्रो काम गर्नाले भोलि हाम्रो परिवार, हाम्रो समाज, हाम्रो ठाउँ, हाम्रो देशलाई नै असर गर्छ भन्ने चाहिँ एउटा सानो त्यसको विषयलाई लिएर हाम्रो एउटा राइडर टिमले चाहिँ एउटा सानो प्रोग्राम राखेका छौँ। यसमा हामीलाई साथ दिनुहुने हाम्रो सर हुनुहुन्छ हाम्रो दुर्गा पौडेलजी, ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानको केन्द्रीय अध्यक्षजी, उहाँको लागि क्ल्याप गरेर थोरै सम्मान गरिदिउँ। र सँगसँगै हाम्रो सुरेन्द्र कुमार श्रेष्ठजी, ह्याप्पी नेपालको महासचिव पनि हुनुहुन्छ, उहाँलाई पनि
भन्ने एउटा अभियानमा लाग्नु भएको छ। यसको लागि यो आबद्ध सङ्घ संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै यहाँलाई धन्यवाद अनि अगाडि कार्यकालको लागि शुभकामना भन्न चाहेँ। अगाडि बढिरहनुहोस्। यो नसा चाहिँ के हो भने एउटा रोग हो, यो हामीले चिन्नु जरुरी छ। हामी छोरोलाई क्यान्सर अथवा छोरीलाई क्यान्सर लाग्यो भने जग्गा जमिन बेचेर घर परिवार त्यो क्यान्सर बरु 25 निको हुँदैन, तर यो चाहिँ हुन्छ। त्यसले गर्दाखेरि हामी सबै यसमा सकेसम्म नपसौँ, उहाँहरूलाई पस्नु हुँदैन भनेर हामीले चाहिँ भन्नुपर्छ। उहाँहरूलाई हरेक कुरामा सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ। तर पसिसकेको मान्छेहरूलाई चाहिँ उपचार गर्नुपर्छ भनेर उहाँहरूलाई उपचार पनि हुनुपर्छ। पैसा हुनेलाई पनि उपचारको आवश्यक पर्छ, नहुनेको पनि परिवार हुन्छ, नहुनेलाई पनि राज्यले, हामी समाजले के गर्न सक्छौँ त्यो गर्ने हो। र अर्को खुसीको कुरा के छ भने यो उखरमाउलो गर्मीमा आज कति हुन्छ 38-39 डिग्रीको घाममा पनि यहाँहरू जुन एउटा जोस
कति राम्रो निक्लिन्छ अब भइसक्यो अब त।
हाम्रो ठुल्ठुला सरहरू पनि हुन्थ्यो, अग्रज सरहरू, उहाँको प्रहरी सरहरूको सपोर्टमा हामीले एउटा सानो कार्यक्रम पनि गरेका छौँ। र हामीले यो ठाउँमा पनि विशाल भएर हाम्रो सनम भाइले नै हाम्रोतिर पनि एउटा म्यासेज जाने एउटा हाम्रो, मैले सरहरूलाई उहाँ भनेको छु, अग्रज दाईहरूलाई पनि अपडेट गरेको छु, उहाँहरूको साथ सपोर्ट एउटा सानो एउटा क्याम्पेन चाहिँ गरौँ न त भन्दाखेरि आज हामी यहाँ आएको छौँ। तपाईँहरू जति पनि आइदिनु भयो, समय मिलाएर आइदिनु भयो, सबैजनाले एकमुष्ट तरिकाले धन्यवाद दिँदै अहिले हामीलाई यहाँ आइदिनु हुन हाम्रो सञ्जित लिम्बू हुनुहुन्छ, स्थानीय समाजसेवी दाई, उहाँलाई पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद। उहाँको लागि पनि तालीले स्वागत पनि गर्छु। सँगसँगै हाम्रो विशाल सम्बा सर बजार समितिको अध्यक्ष हुनुहुन्छ यहाँ, उहाँलाई पनि तालीले स्वागत गर्दै र सँगसँगै हाम्रो कुमार सम्पङ राई समाजसेवी नै हुनुहुन्छ यहाँको एकदम अग्रज, उहाँलाई पनि तालीले स्वागत गरौँ। र सँगसँगै हाम्रो स्वाङ लिम्बू सर चाहिँ हुनुहुन्छ, उहाँलाई पनि एकसाथ सम्मान गरौँ।
सँगसँगै हाम्रो कैलाश गुरुङ सर ऐना पोखरीको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि आइदिनु भएको छ, उहाँलाई पनि तालीले स्वागत गरौँ। र सँगसँगै हाम्रो कुमार राई सर हुनुहुन्छ, समाजसेवी नै हुनुहुन्छ यहाँको एउटा अग्रज, उहाँलाई पनि तालीले स्वागत गरौँ। र सँगसँगै हाम्रो प्रभात कुमार लिम्बू हुनुहुन्छ, समाजसेवी नै रहनुभएको छ, यहाँको एउटा राम्रो समाजलाई राम्रो म्यासेज दिँदै राम्रो काम गरेर बस्नुभएको छ, उहाँलाई पनि एउटा तालीले स्वागत गरौँ। र हाम्रो सन्दीप राई हुनुहुन्छ, हाम्रो स्थानीय।
यो चाहिँ हाम्रो चुलाचुलीको माहौल अहिले आइतबारे बजारको चाहिँ नि यो सानो एउटा हाम्रो लागु पदार्थ विरुद्धको सानो सानो यो हाम्रो लागु पदार्थ आवाजलाई चाहिँ नि यहाँ पनि।
अब मैले केही शब्दहरू राख्न चाहेँ, सबैजना कोही केही गर्दै हुनुहुन्छ भने सुनिदिनु होला, थोरै तपाईँको समय चाहिएको छ। अहिले हामी दमक, कोही दमकबाट छौँ, कोही काठमाडौँ बसिरहेको साथीहरू भाइहरू पनि छौँ, अनि त्यस पछाडि कोही हामी पाडाचुलीबाट, कोही यहीँ चुलाचुलीबाटै पनि छौँ। हाम्रो विशाल भाइ, हाम्रो सोनम, दुई चारजना यहाँ हाम्रो टिममै छौँ। हामी चाहिँ स्टन्ट राइडर नेपाल एउटा राइडिङ ग्रुप हो। यो चाहिँ यो जुन हाम्रो यहाँ हजुरहरूले देखिराख्नु भएको छ होला, सबै ब्याक साइड पनि लेखेको छ। त्यस पछाडि एउटा हाम्रो स्टन्ट राइडर नेपाल चाहिँ मान्छेको नजरमा चाहिँ एउटा राइडर कम्युनिटी चाहिँ गलतै मात्रै हो, यिनीहरू चाहिँ फटै मात्रै हो भन्ने सहयोग सबै दिन्छु, मैले गर्नुपर्ने हात उठाउँछु अगाडिसम्म भने पछाडि उहाँकै एउटा नेतृत्वमा चाहिँ हामीले अहिले यहाँ आएर गरिरहँदाखेरि उहाँको नि दुई शब्द यहाँ राखिदिनु हुन चाहिँ अनुरोध गर्दछु। ल
यो हाम्रो स्टन्ट राइडर नेपालले यो गरेको यो लागु औषध दुर्व्यसनी विरुद्धको यो कार्यक्रममा चाहिँ हाम्रो यो चुलाचुलीमा पनि भाइहरू आइदिनु भयो, हामीले नै सहयोग गऱ्यौँ आउनु भनेर, दाईहरू पनि आइदिनु भयो।
क्याम्पेन
जुन यो हाम्रो ठाउँमा चाहिँ धेरै भएको छ, यो दमकमा भन्दा पनि यही ठाउँमा चाहिँ अलिकति धेरै भएर चाहिँ हामीले यसलाई यही केही म्यासेजबाट पनि केही न्यूनीकरण गर्न सकिन्छ कि भन्ने तरिकाले चाहिँ यो हामीले एउटा कार्यक्रम सञ्चालन गरेको। यसको लागि अब दाइले भने जस्तै अघि कसैलाई पक्रिन्छ त्यसलाई छुटाउने, भोलि त्यो मान्छे काम लाग्छ भन्दा पनि त्यसलाई नछुटाइकन त्यसलाई सुधार्दा चाहिँ भोलि समाज बन्छ कि भनेर चाहिँ सबैले बुझिदिएर एउटा समाज हामी सानैदेखिको एउटा समाज सुधार्न लाग्यौँ भने चाहिँ केही हुन्छ कि भन्ने मेरो धारणा हो। त्यसको लागि सबैले सहयोग गरिदिनु होला, हाम्रो पनि साथ सहयोग रहन्छ भनिदिनु।
ओके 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 धन्यवाद सर। ओके धन्यवाद सरले दुई शब्द राखिदिनु भयो उहाँ।
हामीले पहिलेदेखि नै गर्नु खोजिरहेको, तपाईँहरूले यसरी गरिदिनु भयो भनेर। लागु औषध भनेको अहिले यस्तो रोग भइरहेछ जुन रोग चाहिँ अस्पतालमा गएर पनि उपचार गर्दाखेरि निको नहुने रोग जस्तै भइसकेको छ। अब खर्च जति नै गरे पनि त्यो रोग चाहिँ निको नहुने एक खालको त्यस्तो खालको बिरामी भइसकेको छ। त्यसले गर्दाखेरि यसलाई हामीले जति बुझेको छौँ, जति सक्दो आफ्नो भाइहरूलाई एक खालको प्रशिक्षण गराएर उनीहरूलाई सुधार्ने एउटा बाटोतिर लानुपर्छ भन्न चाहन्छु।
ओके धन्यवाद। उहाँले यो भनिरहँदाखेरि उहाँ म खाँदिनँ भन्दैमा अब लाइक कोही खानेहरू छन्, बिग्रिनेहरू छन् भने पनि, बिग्रिँदै हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि एउटा हामीले सानो म्यासेज दिउँ। उहाँहरूको पनि एउटा परिवार छ, उहाँ एक्लैको परिवार होइन, होइन त, उहाँहरूको परिवार छ, उहाँहरूलाई माया गर्ने अग्रज दाईहरू हुनुहुन्छ यहाँ, उहाँहरूको लागि राम्रो चाहने दाई हुनुहुन्छ, फ्यामिली हुनुहुन्छ, मम्मी बाबा हुनुहुन्छ होला। उसले त खान्छ, उसलाई मतलब भएन, उसले थोरै 2-4 रुपियाँ उडाइदियो, उसलाई मतलब भएन, तर भोलि उसको मम्मी बाबा, काका बडाउ, फ्यामिली, दिदीबहिनी, उसको लागि त एकदम समस्या कुरा हो नि त, दिनरात उनको समस्या भइरहेको हुन्छ। त्यो कुरालाई चाहिँ अन्त्य गरौँ भन्ने चाहिँ हाम्रो अहिले यो ग्रुपको एउटा स्किमको चाहिँ यहाँ समाजको लागि र हाम्रो टिमले नजानेको कुराहरू केहीको लागि।
ताली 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 ल
यस्तो पुरा अप्ठ्यारो बोली हो कि भनौँ कसरी भनौँ भन्ने जस्तो
होइन भन्नु न दाजु,
भन्नुहोस्, दिल खोलेर
होइन।
यो यसमा चाहिँ नि यो जति पनि चाहिन्छ होइन, हामी युथहरू चाहिन्छ जे कुरामा पनि, चाहे त्यो ठुलो कुरा त अघि भन्नुभयो नि तपाईँले, हो त्यस्तो पनि भन्नु क्या, हामी पनि आवाज
भन्नुहोस् दाइ, तपाईँले दिल खोल्नुपर्छ।
ल के अरे हाम्रो तपाईँहरूको चाहिँ के अरे group?
उठाउँछौँ क्या, पछि गएर हामी आवाज उठाउन सक्छौँ।
Eastern rider Nepal,
Eastern rider Nepal.
ल सर्वप्रथम त इस्टर्न राइडर नेपाललाई विशेष विशेष म धन्यवाद म भन्न चाहन्छु।
Nepal,
अत्यधिक अहिले चुलाचुली पालिकामा लागु औषध चाहिँ गढ छ भनेर चाहिँ सामाजिक सञ्जालमा मात्रै सुनेको होइन, हामीले व्यवहारमा पनि देखेको छौँ।
नाम मिलन रुमडाली, रुमडाली राई, मिलन रुमडाली राई, रुमडाली राई।
चुलाचुली र दमक एकमा चाहिँ लागु औषधको गढै भएको छ। अहिले चाहिँ के भन्छौँ भने विविध कारणले विविध कारणले, या नेताको कारणले हो, या बेरोजगारीको कारणले, या साथीको लैलैको कारणले गर्दाखेरि लागु औषधमा चाहिँ एकदम डुबेको छ युवाहरू। जस्तो अब चुलाचुलीको जनप्रतिनिधिलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु र चुलाचुलीको प्रहरी चौकीलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु र दमकको प्रहरी होइन चौकीमा पनि थानालाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। अहिले भन्नुहुन्छ भने चुलाचुलीमा लागु औषध कुखुरा राम्ररी किन्नु पाइँदैन होला, तर चोक चोकमा लागु औषध किन्नु पाइन्छ। यसै कारणले गर्दाखेरि यही सामाजिक सञ्जालको शक्ति भनेको 50वटा हात्तीभन्दा दह्रो हुन्छ। यो विषय त जिम्बाली जिल्ला सिद्धोसम्म र झापा जिल्ला सिद्धोसम्म पुगोस्। यहाँ लागु औषधको विकल्प मृत्यु होइन क्या, यहाँ लागु औषध खाएर त्यसको विकल्प मृत्यु होइन, त्यसलाई कसरी सुधार केन्द्र जाने? तपाईँहरूलाई म उदाहरण दिन्छु। एउटा कुमार राईले के गरेको छ भने यहाँनिर लागु औषध हिजो साथीको लैलैमा फस्यो या कसैले बाबुआमालाई रिस देखाउनुको लागि होइन, उसलाई चाहिँ म देखाउँछु म जलाउँछु, साथीको लैलैमा खायो, अब फस्नु त फसिसक्यो। यसको सोल्युसन त के हो भन्दा एउटै विकल्प हो भनेको, एउटै विकल्प कसरी होइन यसलाई लागु औषध छोड्ने होइन, सुधार केन्द्र कसरी जाने। र पैसा नभएको यो भाइहरूलाई पनि चुलाचुली पालिकाभरिमा मैले के भन्न सक्छु, साँच्चै आर्थिक छैन भन्नेलाई पनि मैले सुधार केन्द्र लगेर अहिले नयाँ जीवन बिताएर कति पनि आइसके, अझै पनि सुधार केन्द्र अहिले पनि छ। छैन भएकोलाई पैसा छैन भने भन्नुहोस्, तपाईँलाई निस्किने बाटो छैन भने हामी निस्किने बाटो हामी तपाईँलाई देखाउँछौँ। तर एउटा व्यक्तिले मात्रै चाहेर, एउटा 8-10 जना युवाले मात्रै चाहेर केही हुँदैन। चुलाचुली आम चुलाचुलीवासी चाहिँ लाग्नु पर्यो र आम दमकवासी लाग्यो भने केही सम्भव छ, होइन भने यहाँनिर करायो करायो दक्षिणा हरायो भने जस्तो हुन्छ। यसमा चाहिँ विशेष विशेष ध्यान चाहिँ के दिनुपर्ने, आफ्नो गार्जेनहरूले आफ्नो छोराछोरीले के गर्दैछ कसो गर्दैछ समयमा त्यो पनि ध्यान दिनु पर्यो। र छोराछोरीलाई गाली मात्रै गरेर होइन, निस्किने बाटो देखाएर। अब नफस्नु फसिसकेपछि सोल्युसन के हो त भन्दाखेरि यसलाई चाहिँ बाबुआमाले चाहिँ गाली गलोच गरेर होइन, यसलाई निस्किने बाटो चाहिँ मभन्दा अझै विज्ञहरू उहाँहरू भाइहरू हुनुहुन्छ, उहाँले भन्दै भन्नुहुन्छ भन्दै दुई शब्द यही टुङ्गाउन चाहन्छु।
हस्, धन्यवाद सर। सरलाई पनि धन्यवाद।
बलियो बोली दाजु, धेरै बलियो बोली।
अनि त्यस पछाडि अहिले हाम्रो मिलन रुमदाली राई सर पनि।
सर्वप्रथम धन्यवाद।
हजुर,
अब सबै अब धेरै मात्रामा हाम्रो चुलाचुलीमा पनि युवाहरू धेरै मात्रामा लागु औषधमा फसेको हुनाले अब यसलाई
हाम्रो
पर्वत कुमार लिम्बू छ, पर्वत कुमार लिम्बू छ है।
अब सबैजना हामी यसरी साथीभाइहरूसित यसरी के भन्ने अब कार्यक्रमहरू गर्दै लैजाउँ।
सन्देश सामफाङ राई, सन्देश राई, उहाँको नाम त के भन्नुभयो?
अब यो कार्यक्रमको लागि त हामीले गरौँ भनेर हामीले पनि धेरै कुराहरू उठाएका थियौँ, तर अहिलेसम्म यो चालु गर्नु सकेका छैनौँ।
उहाँको नाम के भन्नुभयो? हजुरको नाम छ सन्देश,
र अब यसरी भाइहरू यसरी आइदिँदाखेरि धेरै खुसी लागेको छ।
सन्देश
यसको लागि हाम्रो बजारबाट कस्तो खालको साथ समर्थन, कस्तो खालको होइन नैतिक आर्थिक भौतिक जस्तो सुकै गर्दा पनि हामी तयार रहेको जानकारी गर्दै बिदा गर्छु।
सामसुवाङ, सामसुवाङ राई। उहाँ चाहिँ समाजसेवी नै हो कि? ल सरलाई पनि धेरै धेरै धन्यवाद।
विशेष गरी इस्टर्न राइडर नेपालले जुन अभियान चलाएर यहाँ हाम्रो चुलाचुलीमा आउनु भएको छ, यहाँहरू सबैलाई एकदम स्वागत गर्न चाहन्छु। र तपाईँहरूले जुन एउटा अभियान चलाउनु भएको छ, एकदम चाहिँ आवश्यक, चुलाचुलीमा आवश्यक पनि थियो यो अभियान। र चुलाचुलीमा यस्तो खालको अभियानहरू चलाउनु त चलिरहेको थियो, तर चल्न चाहिँ चल्यो तर त्यस्तो सक्रिय भएर गएन है। र अहिले चुलाचुलीमा हेर्दाखेरि लागु औषध दुर्व्यसनी एकदमै धेरै बढेको छ र यसलाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ, हामीले पनि इस्टर्न राइडर नेपाललाई, यहाँको स्थानीय सरकारलाई र स्थानीय चौकीलाई हामी एकदम सरसह यो के अरे सहयोग गर्न तयार छौँ हामी र यो सबैलाई हटाउनुपर्छ।
ठिक छ, ओके सर, धन्यवाद। हजुरले नि यो दुई शब्द राखिदिनु भयो।
मैले पनि भनेको कुरा के भने जस्तो हाम्रो चुलाचुली हकमा चाहिँ के देखेको छ भन्दाखेरि जनप्रतिनिधिहरूले नै कतिपय अवस्थामा चाहिँ त्यो जस्तो जसले यो खरिद बिक्री गर्छ होइन, उनीहरूलाई प्रोटेक्ट गरेको जस्तो पनि कहिले देखिन्छ।
देखियो।
अब पक्रेर देखिन्छ, देखियो एउटै हो त दाइ यार।
देखिन्छ कि देखियो भनेको।
अब पक्रियो अरे फल्नालाई भन्छ, अब धुले सङ्घको अध्यक्षलाई पक्रियो अरे भन्छ होइन, फेरि पक्रियो अरे भन्छ, भोलिपल्ट फेरि गाउँमै डुलिरहेको हुन्छ। त्यो चाहिँ के भएर त्यस्तो हुन्छ होइन, मैले कुरा अस्ति राखेँ। अनि दाइले भन्नुभएको कुरा अघि त्यो पनि फेरि जायज छ फेरि। जस्तो हामीहरूले चाहिँ कसैलाई पक्रायौँ, त्यसो कारबार गर्नेलाई, इभन युजरलाई पक्रायौँ, भरे अब त्यो चाहिँ छोडिदिनु है भनेर हारगुहार गर्ने, मेरो भाइ मऱ्यो त्यो, मेरो भान्जा हो त्यो भनेर छोडिदिनु भन्ने पनि फेरि हामी नै रहेछौँ क्या यहाँ। त्यो कुरा आयो क्या पालिकाबाट अस्ति अध्यक्षजीबाट। अनि अब यहाँ हामीले चाहिँ पालिका स्तरबाट यो कुराहरूलाई रोक्नको लागि चाहिँ जस्तो अब बालमैत्री भनिन्छ, अनेक भनिन्छ, यो शीर्षकहरू त धेरै छ, तर यसमा त्यस्तो धेरै कार्यान्वयन केही कुराहरू पनि भएको छैन। जस्तो यो कुराहरूमा चाहिँ जस्तो हाम्रो नेगेटिभ त्यो थट्स हुन्छ नि जुन, त्यो कुराहरू आउने अनि अरू साथीभाइहरूसँग घुलमिल्ने यो कुराहरूले त अझै धेरै बढ्दैछ। यसको लागि चाहिँ हामीले जस्तो यो यस्तो क्याम्पेन त अब यो यसले पनि केही हदसम्म चाहिँ हुन्छ, तर हामीले चाहिँ एउटा यो चाहिँ पालिकाको स्ट्राटेजी यस्तो चाहिँ हुनुपर्थ्यो, तर हामीले चाहिँ अब यो त्यो युवाहरूलाई, टिनेजर्सलाई, यङ्स्टरलाई हामीले चाहिँ इङ्गेज गर्ने त्यस्तो कार्यक्रमहरू आउनुपर्छ। जस्तो हामी।
योग्य र राम्रो पनि छ। वास्तवमै भन्दाखेरि यो जुन अब यो हाम्रो नार्कोटिक ड्रग र सुसाइडको कुरा यो पछिल्लो समय नेपालको एकदम विकराल समस्याको रूपमा आइरहेको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो एकदम युवा भनेको त एकदमै गोल्डन एज हो नि त। अहिले त त्यसै बर्बाद भइरहेछ, टाइम त्यसरी बर्बाद भइरहेछ, करियर सकिरहेछ। यस्तो कुराहरूमा हामी सबैले विचार गरेर अगाडि गएर जनचेतनामूलक कार्यक्रम गरेर नै निर्मूलीकरण गर्ने। यो निर्मूलीकरण त हुँदैन, यो कुरा त न्यूनीकरण गर्न सकिन्छ होइन। र अर्को कुरा मेन भनेको चाहिँ यो हाम्रो यो एन्टी नार्कोटिक ड्रगलाई हेर्ने पोलिसी बनाउने कुरामै सरकारले एकदम यो नार्कोटिक ड्रगलाई चाहिँ क्राइमको रूपमा हेरेको छ कि यसलाई चाहिँ मात्र एउटा रोगको रूपमा होइन, रोगको रूपमा इलाजको रूपमा हेरेर चाहिँ नीतिगत तौरबाट पनि त्यस्तो नीतिहरू बनाएर चाहिँ लोकल लेभलमा इम्प्लिमेन्टेसन गर्दा चाहिँ राम्रो प्रभावकारी हुन्छ जस्तो लाग्छ होइन। अब के भन्नु अब अरू
हुन्छ हुन्छ हुन्छ, सरले यति कुरा राखिदिनु भयो, एकदम राम्रो, मिठो थियो, राम्रो थियो।
लागु औषध भनेको चाहिँ यो हाम्रो मात्रै समस्या होइन, एकदम वर्ल्ड वाइड यो पुरै WHOले नै प्रमाणित गरेको कुरो हो, यो वर्ल्ड वाइड प्रब्लम हो होइन। अनि के पनि भन्छु भने दुर्व्यसनीहरूलाई चाहिँ मान्छेले घृणा गर्छ नि, घृणा गर्दाखेरि चाहिँ घृणा जब गर्छ तब गर्नुपर्छ जब उसलाई सुधार्ने सामर्थ्य राख्छ क्या, त्यति घृणा। किनभने यो एउटा रोग हो, डिजिज, कहिले पनि निको नहुने रोग हो यो भनेको होइन, एकदमै। त्यही भएर हामीले यो दुर्व्यसनीहरूलाई चाहिँ घृणाको नजरले हेरेर चाहिँ कहिले पनि सुधारमा ल्याउन सकिँदैन। यसलाई चाहिँ एकदम लभ एन्ड केयर गर्नु पर्यो एकदम। यो भनेको चाहिँ दयाले मायाले सुधारमा ल्याउन सक्ने कुराहरू हो। अनि एउटा कुरा के पनि भन्छु भने जुन हामीले यो कार्यक्रमहरू गरिरहेछौँ होइन, यसको चाहिँ एउटा ठोस रिजल्ट चाहिँ आउनुपर्छ भन्ने मेरो कुरा हो होइन। जस्तै हामीले यो एन्टिड्रग प्रोग्राम गरिराख्दाखेरि हामीले नखाने, युज नगर्ने मान्छेहरूलाई बोलाएर लिएर कार्यक्रम गर्दाखेरि त्यसको रिजल्ट आउँदैन। जस्तै जो प्रयोगकर्ता छ उसलाई लिएर गर्ने एउटा कार्यक्रम, त्यसले चाहिँ एउटा ठोस रिजल्ट दिन्छ क्या। जस्तै एक दुई कुराहरू उसले सिक्छ। भले हामीले यो कुराहरूलाई अहिले न्यूनीकरण मात्रै गर्ने, यो क्लिन त हुँदै हुँदैन, यो वर्ल्ड वाइड कुरा हो होइन, WHOले प्रुभ गरेको कुरा हो। अनि के भने यो म चाहिँ के भन्छु भने every addiction start from home भन्छ क्या। हरेक एकजना दुर्व्यसन चाहिँ घरदेखि सुरु हुन्छ अरे क्या। जस्तो
चुलाचुली गाउँपालिका मलाई माथिल्लो भेग 6 नम्बर वाडा पऱ्यो। 6 नम्बर वाडामा त्यति साह्रो दुर्व्यसनी चाहिँ अहिलेसम्म चाहिँ यस्तो हाम्रो एरियामा चाहिँ छैन, हावापानी पुगेको छैन भनौँ न।
हावापानी पुगिसकेको छैन।
उत्पादन चाहिँ हाम्रोमै हुँदो रहेछ। उत्पादन चाहिँ त्यो खाने चिजहरू छ नि, धुलो मुलो चाहिँ माथि नै हुन्छ, तर त्यो चाहिँ दबाई अरे खोइ के के हो त्यो चाहिँ।
दबाई अरे।
हाम्रो चाहिँ अब हाम्रोमा कुलतमा फस्यो भने त जाँड रक्सीको लतभन्दा फाल्टै अरू यस्तो यो उयसमा चाहिँ त्यति साह्रो प्रभाव छैन मान्छेहरू।
यो राज्यले यो नियन्त्रण गरेन रहेछ भने आगो सरे झैँ सल्किनेवाला छ। त्यसै कारणले म के भन्न चाहन्छु भने पल्लो घरको त लागु औषध खाँदैछ, हाम्रो त खाँदैन मेरो छोरा भने पल्लो घरमा लाग्ने रोग माथिल्लो घरमा हावा चल्छ, नलाग्ला भन्नु सकिन्न। त्यसै कारणले बेलैमा यसलाई चाहिँ सबैले ध्यान दिएन रहेछ भने हेर्नुहोस्, हाम्रो छिमेकी हाम्रो हिमाल भाइ त गुमायौँ गुमायौँ ल, भरे भोलि तपाईँहरूको छिमेकी पनि छोरा भतिजो गुमाउनु सकिन्छ। त्यसै कारणले गर्दा आम चुलाचुलीवासी, आम दमकवासी, आम नेपालवासीहरू आफ्नो गाउँ गाउँ, आफ्नो टोल टोल, आफ्नो ठाउँ ठाउँदेखि अब जागौँ है। लागु औषध भनेको सबैभन्दा यो देशको होइन विकृति होइन विकृति र विसङ्गति होइन हरेक कुरा यसले चाहिँ जोडेको हुन्छ। लागु औषध अन्त्य गर्नुको लागि सम्पूर्ण भाइहरू दमकवासीहरू आएर चुलाचुलीमा कार्यक्रम गर्नुभएको छ। विशेष विशेष उहाँको टिमलाई धन्यवाद भन्न चाहन्छु।
ल धन्यवाद।
धन्यवाद।